राजालाई यिनीहरूबाटै धोका हुन्छ। त्यति बेलै हामीले भनेको बालेनहरूलाई सम्हाल, बालेनहरूलाई समेट। अथवा हो लिङ्गदेनको आदेशमा, राजेन्द्र लिङ्गदेनकै आदेशमा उनका पार्टीका केही युवाहरू कमल थापाले बोल्ने बित्तिकै बुरुक बुरुक उफ्रे। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको चरित्र त झन् अहिले चाहिँ द्वैत देखियो। हेर्नुहोस्, द्वैत चरित्र देखियो नि।
द्वैत चरित्र बोकेर
यता गणतन्त्र मानेर निर्वाचनमा पनि जाने, आगामी कार्यक्रम कसरी अगाडि बढाउने भनेर बोलाएको महत्त्वपूर्ण बैठकमा सहभागी नहुने, सङ्घीय संसदतिर लाग्ने भनिसके पछाडि राजेन्द्र लिङ्गदेनलाई राजा प्यारो रहेछ कि यही व्यवस्था प्यारो रहेछ, यही संसद प्यारो रहेछ भन्ने कुरा देखिएन। अथवा एमाले, काङ्ग्रेस र माओवादीबाट धोका खाएका सबै पुस्तालाई मिलाउन सक्ने एउटा त्यस्तो नेतृत्व चयन गर, त्यो परिस्थिति आउँछ। मैले त्यति बेलै भनेको थिएँ, आज परिस्थिति आयो। हेर्नुहोस् त, कार्यक्रममै माया खोसाखोस धकला धकेल। कमल थापा जो सूर्य चुनाव चिन्हबाट निर्वाचनमा चाहिँ लडे, जितेको भए कमल थापा कुन पार्टीको नेता हुन्थ्यो, कुन पार्टीको सांसद हुन्थ्यो? जितेको भए अहिले कमल थापा नेकपा एमालेको व्हिप जारी हुन्थ्यो उहाँलाई। दरबारको कटाक्ष गरेर दरबारको खोइरो खन्नेहरूले फेरि राजा ल्याइन्छ भनेर पत्याइदिनु पर्ने हामीले। 87 वर्षको बड्डाले नेतृत्व गरेर राजा फर्किने कुरा चाहिँ दिवा सपना हुन्छ। राजा आइहाल्यो भने पनि राजाको प्रधानमन्त्री छँदैछ, राजा आएनन् भने पनि प्रचण्डले उप प्रधानमन्त्री दिइहाल्छन्। त्यहाँभित्रै आन्दोलनलाई चाहिँ तुहाउनुको निमित्त षड्यन्त्रहरू भइरहेका छन्। त्यस कारणले गर्दा अहिले युवा पुस्ताले हस्तक्षेप गर्यो। अब युवा पुस्ताले हस्तक्षेप गरिसके पछाडि चाहिँ अब केही हुन्छ कि? प्रधानमन्त्रीज्यूले अस्ति भनिदिनु भयो नि, कति मजाले चाहिँ तपाईँको यिनीहरूलाई भित्तैमा पुग्ने गरी भनिदिनु भएन, म डराएँ क्या डराएँ, अब बन्द गर न, त्यही भएर बन्द गरे हो। उहाँहरूको पो सबैको काठमाडौँमा बङ्गलो छ त, जनताको त छैन बङ्गलो। हेर्नुहोस्, नवराज सुवेदीको 12 रोपनीको बङ्गलो हेर्नुहोस्, स्याहार सुसारे 5-7 जना लिएर बसेका छन्। हेर्नुहोस्, अनि कमल थापाको त्यस्तै छ, रोपनी रोपनीका बङ्गलो छन् उहाँहरूका।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राज संस्थाको पुनर्स्थापना गर्ने लगायतका कुराहरूलाई अगाडि सारेर केही यता आन्दोलन गर्दै आएका राजावादी समूह अन्तत त्यहाँ त भाँड भैलो बैठक बसेकोमा कोही बोल्नै नसक्ने, तपाईँहरू चुप लाग्नुहोस् भनेर शान्त बनाउनु पर्ने परिस्थिति, अनि के देख्दै हुनुहुन्छ यो दृश्य?
अब हेर्नुहोस्, मैले त पहिलो दिनै भनेको थिएँ कि बुढो गोरुले अब दायाँ हुँदैन। नवराज सुवेदी 87 वर्षको होइन बड्डोलाई ल्याएर जब कमान्डर घोषणा गरियो, त्यसै दिन मैले के भनेको थिएँ भन्दा यो पार लाग्दैन है, यो पार लाग्ने मेसो होइन। र दोस्रो कुरो भनेको चाहिँ उहाँहरूले हिजो जुन ढङ्गको हेर्नुहोस् दरबारप्रतिको एक किसिमको भक्तिभाव थियो होला एक समय, तर दरबारले वास्ता गर्न थालिसके पछाडि दरबारको कटाक्ष गरेर दरबारको खोइरो खन्नेहरूले फेरि राजा ल्याइन्छ भनेर पत्याइदिनु पर्ने हामीले त्यति बेला हामीले भनेका थियौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो फलामको चिउरा हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले सक्नुहुन्न। 87 वर्षको बड्डाले नेतृत्व गरेर राजा फर्किने कुरा चाहिँ दिवा सपना हुन्छ, मैले त्यति बेलै भनेको थिएँ। र अर्को कुरो भनेको चाहिँ गणतन्त्रको रसस्वादन पनि गर्ने पटक पटक, अनि फेरि राजा पनि माग्ने। कमल थापा र राजेन्द्र लिङ्गदेनहरूको चरित्र चाहिँ के हो यो पनि बुझ्न पर्यो दरबारले।
होइन, कारण
त्यस कारणले गर्दाखेरि मैले के भनेको थिएँ भन्दा दिनभरि गणतन्त्रको घाँस खाएर बेलुका भएपछि महाराज भन्न जाने यो चरित्र र यो प्रवृत्ति पनि ठिक भएन। त्यस कारणले गर्दा राजालाई यिनीहरूबाटै धोका हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो परिस्थिति आउँछ, मैले त्यति बेलै भनेको थिएँ, आज परिस्थिति आयो। हेर्नुहोस् त, कार्यक्रममै माया खोसाखोस धकला धकेल, बड्डाहरूले हुँदैन, अब हामी नेतृत्व गर्छौँ भनेर युवा पुस्ता अहिले छुट्टै बैठक बसिरहेछन्। हेर्नुहोस्, बुढाहरूलाई लहटेर भनिसके पछाडि अनि युवाहरूलाई पनि के लाग्यो भने कि अब हामी रगत पसिना बगाउने, गोली खाने, अश्रु ग्यास खाने, अनि इनिसिएसन लिने बेलामा बुढाहरूले लिने। हेर्नुहोस् है, हिजोको जस्तै अहिले भइरहेका दलहरूका नेताहरू जस्तै कार्यकर्ता जुधाउने भिडाउने अनि सत्ताको रसस्वादन को गर्ने भन्दा यिनै तिनजना गर्ने पाले पालो। त्यसै गरी राजावादीहरूमा पनि त्यही चाहिँ तपाईँको चाहिँ नेतृत्वमा त्यही कुरा देखियो। त्यस कारणले गर्दाखेरि यो एक अर्का बीच अब आफू आफू बीच नै जुदाजुद कुटाकुट गरेर अब पुगिन्छ कहाँ? हेर्नुहोस्, त्यो त नेतृत्व जो नेतृत्व गर्ने नेतृत्वकर्ता थियो त्यति बेलै हामीले भनेको बालेनहरूलाई सम्हाल, बालेनहरूलाई समेट, अथवा युवा पुस्तालाई समेट, अथवा एमाले काङ्ग्रेस र माओवादीबाट धोका खाएका सबै पुस्तालाई मिलाउन सक्ने एउटा त्यस्तो नेतृत्व चयन गर, त्यो पनि युवै चयन गर, हामीले त्यति बेला पनि भनेको। तर दरबारले पनि के गर्यो भने, राजाले पनि के गरे भन्दा निर्मल निवासमा यिनै बुढाहरूलाई बोलाउने, लन्च खुवाउने, त्यसपछि सोल्टीमा पनि यिनै बुढाहरूलाई बोलाउने, लन्च खुवाउने। हेर्नुहोस्, जसबाट न हिजो यिनीहरू कामयाबी भएका थिए, न आज कामयाबी हुन्छन्, न भोलि काम लाग्छन्। त्यस कारणले गर्दाखेरि अर्को राजेन्द्र लिङ्गदेनको चरित्र त झन् अहिले चाहिँ द्वैत देखियो, द्वैत चरित्र देखियो नि।
द्वैत चरित्र बोकेर
यता गणतन्त्र मानेर निर्वाचनमा पनि जाने, आगामी कार्यक्रम कसरी अगाडि बढाउने भनेर बोलाएको महत्त्वपूर्ण बैठकमा सहभागी नहुने, सङ्घीय संसदतिर लाग्ने भनिसके पछाडि राजेन्द्र लिङ्गदेनलाई राजा प्यारो रहेछ कि यही व्यवस्था प्यारो रहेछ, यही संसद प्यारो रहेछ भन्ने कुरा देखिएन। त्यस कारणले अब त पुरा क्लियर भयो। हेर्नुहोस्, अब किता क्लियर भयो कि यिनीहरू अवसरवादीहरू हुन्, यिनीहरू राजावादी होइनन्। बेकारमा जनताले चाहिँ तपाईँको चाहिँ यिनीहरूको नेतृत्वबाट दुःख पाउँछन्। अब राजाले पनि त्यस्तो ठुलो अपेक्षा गरेर भोलि चाहिँ शिरपेचे लाउने ढङ्गको अपेक्षा गर्ने ठाउँ यिनीबाट हुँदैन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको त चरित्रै देखिएको त प्रष्ट हामीले भने छौँ कि राजेन्द्र लिङ्गदेन जसलाई नेकपा एमालेको सङ्गठित सदस्यले भोट हाल्यो अनि निर्वाचित भएर आए, त्यस पछाडि प्रचण्डको नेतृत्वमा उप प्रधानमन्त्री हुन गए। कमल थापा जो सूर्य चुनाव चिन्हबाट निर्वाचनमा चाहिँ लडे, जितेको भए कमल थापा कुन पार्टीको नेता हुन्थ्यो, कुन पार्टीको सांसद हुन्थ्यो? जितेको भए अहिले कमल थापा नेकपा एमालेको व्हिप जारी हुन्थ्यो उहाँलाई। अनि उनले राजा चाहियो भनेर सडकमा जान्थे कि वर्तमान प्रधानमन्त्रीज्यूसँग लौन प्रधानमन्त्रीज्यू एउटा उपप्रधानसहित वातावरण भयो भने हुन्छ, बालबालिका भयो भने हुन्छ, जुन भने एउटा मन्त्री चाहियो भनेर यता चाहिँ बार्गेनिङ गर्थे भन्नुहोस् त। अनि यस्तो अवसरवादीहरूबाट हामीले चाहिँ अनि यो आन्दोलन चाहिँ एउटा निष्कर्षमा पुगिन्छ भनेर पत्याउन सक्छौँ त। त्यही भएर मैले पटक पटक भनेको थिएँ कि नवराज सुवेदीबाट पनि पार लाग्दैन र राजेन्द्र लिङ्गदेनहरू पनि अवसरवादी हुन्, राजावादी होइनन्, यिनीहरूबाट पनि पार लाग्दैन। उनीहरू त दुवै हातमा लड्डु। हेर्नुहोस् कि राजा आइहाल्यो भने पनि राजाको प्रधानमन्त्री छँदैछ, राजा आएनन् भने पनि प्रचण्डले उप प्रधानमन्त्री दिइहाल्छन्, अथवा केपी शर्मा ओलीज्यूले उप प्रधानमन्त्री दिइहाल्नुहुन्छ, अथवा देउवाले उप प्रधानमन्त्री सहित एउटा मन्त्रालय दिइहाल्नुहुन्छ। उहाँहरू त त्यो लाइनमा हुनुहुन्छ, दुवै हातमा लड्डु अनि साँडेको जुधाइ बाछाको मिचाइ गर्ने, अनि जनताको छोरछोरी चाहिँ जहिले पनि चाहिँ तपाईँको शहीद हुनपर्ने, घाइते अपाङ्ग हुनपर्ने, जहिले पनि जनताको छोरछोरीले चाहिँ बलिदान दिनु पर्ने। त्यस कारणले गर्दाखेरि हो यो सुरुवात दिनदेखि नै चाहिँ हामीले भन्दै आएका थियौँ कि फागुनको 25 गते दलविहीन आन्दोलन हुँदा, दलविहीन राजालाई स्वागत हुँदा त्यो लाखौँको सङ्ख्यामा जनता सडकमा आएका थिए। किन भन्दा अहिले पनि 77 जिल्लाका आम नागरिकहरू जो सचेत छन्, जो झोले होइनन् होइन, उनीहरू चाहिँ अहिले पनि राजाकै पक्षमा छन्। तर उनीहरूलाई चित्त किन बुझेन भन्दा यी अवसरवादीहरूले नेतृत्व गरेको आन्दोलनमा हामी किन जाने, उहाँहरूलाई त्यो परेको छ। उहाँहरूले त भोलि चाहिँ 84को निर्वाचनको निमित्त, सङ्गठन विस्तारको निमित्त यो काम गरेको हुनसक्छ। उहाँहरूको कुरा हामीले बुझेको छैनौँ र भोलि कहिले एक ठाउँमा नबसेका लिङ्गदेन, कमल थापा, केशरबहादुरहरू एक ठाउँमा बसे, उहाँहरू त फेरि पार्टीमा चाहिँ एकै ठाउँमा चाहिँ जोडिने त्यो चाहिँ त अवसर हुनसक्छ उहाँहरूलाई। भोलि निर्वाचनमा जानु होला होइन, यही आन्दोलनले सङ्गठन विस्तार होला, उहाँहरूको त्यो चाहना हुनसक्छ। तर राजा ल्याउने नै उहाँहरूको चाहना भइदिएको भए अनि आन्दोलन फलानु ठाउँमा गर भने त्यहीँ जाने आन्दोलन गर्नलाई, यति बजेसम्म नगर भन्दाखेरि नगरेरै बस्ने, यसरी पनि चाहिँ तपाईँको आज्ञाकारी भएर नि आन्दोलन अगाडि बढ्छ। आन्दोलन यस्तो आज्ञाकारी भएर आन्दोलन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चरम उत्कर्षमा पुग्छ। आन्दोलनले एउटा चाहिँ तपाईँको होइन चाहिँ तपाईँको निष्कर्ष निकाल्छ त। त्यस कारणले गर्दाखेरि उहाँहरू कतै न कतै मलाई शङ्का छ कि यो आन्दोलन जो जो व्यक्तिहरू मार्फत भएको छ, जो जो चाहिँ व्यक्तिहरूको नेतृत्वमा भएको छ, त्यहाँभित्र घुसपेट छ, त्यहाँभित्रै आन्दोलनलाई चाहिँ तुहाउनुको निमित्त षड्यन्त्रहरू भइरहेका छन्। त्यस कारणले गर्दा अहिले युवा पुस्ताले हस्तक्षेप गर्यो। अब युवा पुस्ताले हस्तक्षेप गरिसके पछाडि चाहिँ अब केही हुन्छ कि? तैपनि अब हेर्नुहोस्, बुढा पुस्ता मानिरहेको छैनन्, कार्यक्रम बहिष्कार गरेर हिँड्ने
होइन, अनि अब त्यसरी समीक्षा गर्न बसेको बैठक पहिलो चरणको आन्दोलन सम्पन्न भयो भनेर त्यहाँ चाहिँ हजारौँ कार्यकर्ता अब के होला भन्ने अपेक्षा गरेको बैठकमा राजेन्द्र लिङ्गदेनलाई त्यो चल्न नसकेको संसद प्यारो कि यो आन्दोलन प्यारो, र कमल थापा जो चाहिँ लछारिएका छन् उनलाई बोल्न नदिनेको कारण चाहिँ के?
हो। यहाँ चाहिँ तपाईँको समस्या यही देखियो। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ राजेन्द्र लिङ्गदेनले त्यहाँ के आदेश गरे र आदेश गरे बमोजिम त्यहाँ उनका पार्टीका के युवाहरू बुरुक बुरुक उफ्रे त्यहाँ।
ए लिङ्गदेनको आदेशमा
हो, लिङ्गदेनको आदेशमा, राजेन्द्र लिङ्गदेनकै आदेशमा उनका पार्टीका के युवाहरू कमल थापाले बोल्ने बित्तिकै बुरुक बुरुक उफ्रे। हेर्नुहोस्, होइन भने बोल्ने अवसर त त्यहाँ सबैलाई थियो होला नि। पहिलो कुरो कार्यक्रमको समीक्षा भने के हो? आन्दोलन समाप्त भएको हो पहिलो चरणको, के भयो? पहिलो चरणको आन्दोलनले के भयो? प्रधानमन्त्रीज्यूले भने जस्तै भएन
अब दोस्रो चरणको आन्दोलनै घोषणा हुन सकेन अब।
हो। ल हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले अस्ति भनिदिनु भयो नि, कति मजाले चाहिँ तपाईँको यिनीहरूलाई भित्तैमा पुग्ने गरी भनिदिनु भएन। म डराएँ, क्या डराएँ, अब बन्द गर न, त्यही भएर बन्द गरे हो। अनि आन्दोलन 2-4 हजार 5 हजार 10 हजार उतारेर आन्दोलन सफल हुन्छ? यहाँ त काठमाडौँमा त लाखौँ जनता आउनु पर्यो, 77 जिल्लाका सिडिओ कार्यालय अगाडि 62-63को आन्दोलन जस्तो कर्फ्यूको अवस्था हुन पर्यो, अनि पो आन्दोलनले एउटा त्यो रिजल्ट निकाल्छ त। यहाँ त के छ भन्दा फलानु ठाउँमा गर है भन्दा ती हजुर हस् हजुर भनेर ती आन्दोलन गरेको छ।
र
हेर्नुहोस्, अनि आज नगर है भन्दा ल हस् हस् हजुर गर्दैनौँ भनेको छ। अब भोलिबाट फलानु ठाउँमा है, 3 ठाउँमा 4 ठाउँमा नगर भन्दाखेरि ल हुन्छ हजुर भनेको छ। हेर्नुहोस्, अनि सङ्घीय संसदमा हाजिर हुन पनि आऊ है भन्दाखेरि तुरन्त हाजिर हुन गएको छ। अनि कस्तो आन्दोलन हुन्छ? यो त सरकारको चाहिँ तपाईँको आज्ञाकारी चाहिँ तपाईँको चाहिँ प्रदर्शनकारी जस्तो देखियो।
आन्दोलनकारी आज्ञाकारी भए आन्दोलनकारी।
हेर्नुहोस्, आन्दोलनकारी आज्ञाकारी देखियो सरकारको, जे भने त्यही माने पछाडि आज्ञाकारी भएनन्। त्यही भएर आशंका के छ भन्दा ए आन्दोलनभित्र नै घुसपेट छ। अब यो कुरा थाहा पाइसके पछाडि युवाहरू जुर्मुनाएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यसरी आन्दोलन अगाडि बढ्न सक्दैन। यो आन्दोलनको तरिकै होइन, यो आन्दोलनको विधि नै होइन। अब उहाँहरूले नवीनतम समझदारी भन्नुभएको छ। अब यसरी कसरी चाहिँ तपाईँको नवीनतम समझदारी गर्ला? उता वाइसिएल घर घरबाट थुतेर कुट्छ भन्न थालिसक्यो। हेर्नुहोस्, अब नकुट्ला भट्ला पनि छैन, हिजो कुटेकै हो, भाडे कारवाही गरेकै हो, सडकमा ल्याएर चाहिँ तपाईँको लच्चार पचार गर्नेदेखि लिएर होइन चाहिँ तपाईँको भौतिक कारवाही गरेकै हो। हेर्नुहोस्, अनि दीप प्रज्वलन कार्यक्रम भइरहँदाखेरि अस्ति 19 गते अनि के मुकाबिला गर्न जानुपर्छ? हेर्नुहोस् त, अनि कुन ढङ्गले आएको छ गणतन्त्रवादीहरू? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनीहरू चुनौती दिइरहेका छन्, घरबाट चाहिँ थुत्छौँ कुट्छौँ, कोठा कोठा पत्ता लगाएर कुट्छौँ भनिरहेछन् भने अनि आन्दोलनकारीहरू उल्टो आफू आफूबिच कुटाकुट गरिरहेछन्। हेर्नुहोस्, अब सरकारलाई बल पुगेन, सरकारलाई त के भन्यो के भयो भन्दा के खोज्छस् कानो आँखो भने जस्तो भएन, यिनीहरू आफू आफू जुधे पछाडि। त्यस कारणले गर्दाखेरि हो यो ढङ्गले आन्दोलन अगाडि बढ्दैन। यो चाहिँ के देखियो?
होइन, अब आन्दोलन उनीहरूले जिल्ला जिल्लामा लैजाने रे, अब काठमाडौँमा पुग्यो रे, अब ठाउँ ठाउँमा विभिन्न जिल्लामा लाने, जिल्लातिर आन्दोलन समिति गठन गर्ने अनि त्यताबाट दबाब दिने भन्न थाले नि त।
अब हेर्नुहोस्, यो झारा टार्ने कुरा बेकार, जनताको छोराछोरीको होइन, अकालमा दुईजनाको ज्यान गयो अस्ति 15 गते पनि, चैत्र 15 गते। अब यसरी चाहिँ यदि आन्दोलन गर्नै नसक्ने चाहिँ तपाईँको हैसियतको हो भने उहाँहरूले आन्दोलन गर्छु भनेर चाहिँ तपाईँको चाहिँ गरिदिनुको आवश्यकता छैन। उहाँहरूले आफूलाई हेरे हुन्छ, आफ्नो शक्ति हेरे हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जनतालाई दुःख दिने मात्रै र जनता चाहिँ तपाईँको चाहिँ सर्वसाधारण चाहिँ जनता जो दैनिक रोजीरोटी गरेर खानुपर्छ उनीहरूलाई चाहिँ दुःख दिने काम मात्रै भयो। यस्ता कामहरू बरु तुरुन्त बन्द गरे हुन्छ। उहाँहरूकै चाहिँ तपाईँको चाहिँ यो भनाइबाट चाहिँ अब हामीले पत्याइदिनु पर्ने, खुट्टी हेरेर पत्याइदिनु पर्ने उहाँहरूको जिल्ला जिल्लामा जान्छौँ, यही नेतृत्वले फेरि यही नेतृत्वबाट चाहिँ जिल्ला जिल्ला गएर पालिका पालिका वडा वडा गएर पनि केही हुनेवाला छैन।
त्यहाँ गएर आन्दोलन गरेर अनि फेरि काठमाडौँमा आएर चाहिँ मेन दबाब दिने अरे। अहिले चाहिँ जिल्ला जिल्लामा गएर एकदम व्यापक बनाउने रे, देशव्यापी बनाएको रे क्या आन्दोलन।
ठिक छ, पहिलो कुरो त हेर्नुहोस् यो आन्दोलनको मौसमै होइन। हेर्नुहोस्, आन्दोलनको मौसमै होइन भने उहाँहरूले जुन ढङ्गले अहिले नै रोज्नुभयो यो नै उहाँहरूको निमित्त मौसमले पनि अनुकूलता दिएन। त्यति बेलै हामीले भनेका थियौँ हेर्नुहोस् कि फागुन चैत वैशाख भनेको आन्दोलनको निमित्त ऊर्जाशील चाहिँ तपाईँ समय हो, आन्दोलनको मौसम हो। नेपालका हरेक आन्दोलनहरू चाहिँ तपाईँको कि फागुन चैत वैशाख यिनै महिनामा भएको छ र त्यो आन्दोलनले चाहिँ एउटा निष्कर्ष पनि निकालेको छ। अब होइन भने चाहिँ तपाईँको जेठ महिनामा उता बाटो चाहिँ बिग्रिसक्यो, पानी चाहिँ तपाईँको चाहिँ परिरहेको छ, हेर्नुहोस् अब बाढी जान्छ, मान्छेको चाहिँ तपाईँको चाहिँ घरबार विहीन हुन्छन्, अनि कसरी चाहिँ मान्छे छाता आन्दोलन भनेर आउँछन् सडकमा। अब उहाँहरूको पो सबैको काठमाडौँमा बङ्गलो छ त, जनताको त छैन बङ्गलो। हेर्नुहोस् नवराज सुवेदीको 12 रोपनीको बङ्गलो, हेर्नुहोस् स्याहार सुसारे 5-7 जना लिएर बसेका छन्। हेर्नुहोस् अनि कमल थापाको त्यस्तै छ, रोपनी रोपनीका बङ्गलो छन् उहाँहरूका, केशरबहादुर विष्टकै त्यस्तै छ, रोपनी रोपनीको बङ्गलो, राजेन्द्र लिङ्गदेनले बङ्गलो ठहराए। त्यस कारणले गर्दाखेरि यो राजाको एजेन्डा उठाउने कुरा चाहिँ के रहेछ भने यसो बुझ्दै जाँदाखेरि कि जो बाहिरबाट चाहिँ तपाईँको राजनीति गरेर काठमाडौँमा आएका छन् उनीहरूले जीवनभर चाहिँ स्वतःस्फूर्त रूपमा कहीँ कतै लामो हात गरेर राजनीति गरे भने त्यो राजनीति गरेर आएको अथवा सांसद भएर आएको, मन्त्री भएर आएको पारिश्रमिक मात्रैले चाहिँ उसले एउटा स्कुटर पनि किन्न सक्दैन, जग्गा जमिन जोड्ने कुरो त परको कुरा। अब त्यस पछाडि गर्ने के हो भन्दा कसैले धर्मको नाममा राजनीति गर्ने, बाहिरबाट हानी, हेर्नु कसले जातको नाममा राजनीति गर्ने फेरि हानी, डलर खाने, हेर्नुहोस् अनि त्यसपछि कसैले राजा भन्ने, अनि फेरि त्यताबाट पनि खाने, अनि के गर्ने भन्दा ठुलो पिल्लर भएको घर चाहिँ तपाईँको बनाउने काठमाडौँमा। राजेन्द्र लिङ्गदेनले पनि बनाइहाले, हेर्नुहोस् 2 वर्षमा बनायो नि, बनाएन कमल थापाले बनाए, अध्यक्ष भए, त्यसपछि राजेन्द्र लिङ्गदेन भाडामा बस्थे, अहिले हेर्नुहोस् त आफ्नै बङ्गलो बनाए। त्यस कारणले गर्दा यो राजाको एजेन्डा, धर्मको एजेन्डा, जात जातिको एजेन्डा भन्ने कुरा चाहिँ नेताहरूले आफ्नो दुनो सोझ्याउने बाटो हो। काठमाडौँमा व्यवस्थित ढङ्गले हेर्नुहोस् चाहिँ घर गाडी बङ्गलो बनाएर चाहिँ तपाईँको चाहिँ बस्नको निमित्त चाहिँ उहाँहरूको यो चाहिँ तपाईँको काम रहेछ। त्यस कारणले गर्दाखेरि यसबाट कोही कतै पार लाग्दैन, यसबाट कोही कतै हुँदैन। जनता चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् अस्ति 15 गतेको आन्दोलनमा पनि 5-6 जना विद्यार्थीहरूले हिरासतबाट गएर 12 कक्षाको जाँच दिन पर्यो, तिनीहरूको भविष्य अन्धकार भएन। अब कतिपय चाहिँ तपाईँको चाहिँ बालबालिकाहरू पनि परेछन्, हेर्नुहोस् बाल अदालतमा लाने कुरा भइरहेको छ अहिले, हेर्नुहोस् तिनीहरूको भविष्य गएन। अनि अरू कतिपयको चाहिँ तपाईँको तिनै चाहिँ जो आन्दोलनमा गए अहिले हिरासतमा छ, मुद्दा खेप्न पर्छ, उनीहरूकै आय स्रोतकोले परिवार चल्ने रहेछ। अहिले चुलो बाल्न छोडिसक्यो, अब बालबच्चा कसरी पढाउँछन्, परिस्थिति त्यहाँ पुगिसक्यो। तर नेताहरूलाई के हुन्छ, नवराज सुवेदीलाई होम एरेस्ट, मजाले घरमा बसे खाए चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ फुक्का भएर हिँडिरहेछन्। हेर्नुहोस् अब कमल थापा त्यही ढङ्गको छ उनको पनि, राजेन्द्र लिङ्गदेन उनलाई चिन्ता छैन, हेर्नुहोस् होइन, जति दिन बन्द भए पनि उनले मजाले चाहिँ त्यो व्यवस्थित गरिहालेका छन्, उनलाई चिन्ता छैन। तर चिन्ता कसलाई छ? जनतालाई छ। अब यातायात अवरुद्ध हुन्छ, यातायात मजदुरलाई चिन्ताको विषय छ, दैनिक कमाएर चाहिँ तपाईँको हातमुख जोड्नुपर्छ।
अब यातायात व्यवसायले त यहाँ सिन्डिकेट गरेर पुरै चाहिँ बरु सरकारलाई घुँडा टेकायो भनिरहेछन्।
अब यसरी
प्रतिपक्षीको एक खालको अडान छ भिजिट भिसा प्रकरणमा, खै सरकारले घुँडा टेकेन भन्ने छ। यो को असर चाहिँ यहाँ त सबै खेल्ने खेल्ने मात्र देखियो नि त।
अब यस्तो हेर्नुहोस्, यो त यही हो, लथालिङ्ग चाहिँ तपाईँको चाहिँ घरको भत्ताभुङ्ग चाला भने त्यही त हो नि। जब घरको मुलीले आफू अनुशासनमा बस्दैन भने त्यस पछाडि त्यो घरको चाला के हुन्छ भन्नुहोस् त? बाउ नै बिहानै चाहिँ तपाईँको चाहिँ भट्टीमा गएर चाहिँ डुङडुङ्दी गनाउँदै आउँछ, हेर्नुहोस्, र त्यो आफू अनुशासनमा बस्दैन।
दायाँ बायाँ गर्छ भने उसको छोराछोरी कस्तो हुन्छ, त्यो घर कसरी चल्छ? अहिले भएको त्यही होइन। प्रधानमन्त्रीज्यू नै के भन्नुहुन्छ अहिले पटक पटक भन्दा, कहिले उहाँ चाहिँ तपाईँको चाहिँ कानुनलाई हवाला दिँदै चाहिँ तपाईँको औँला ठोडाउनुहुन्छ, कहिले फलाना चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ अपराध गरेको छ भनेर उहाँ नै वकिल बन्न खोज्नुहुन्छ, न्यायाधीश बन्न खोज्नुहुन्छ, कहिले फलानालाई चाहिँ तपाईँको किन अनुसन्धान गर्न पर्यो भनेर उहाँ नै फेरि चाहिँ तपाईँको अनुसन्धान गर्ने पाटोलाई नै रोकेर चाहिँ फेरि त्यहाँ न्यायाधीश बन्न खोज्नुहुन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि अब जब अभिभावकले नै गति छोड्छ, उसले मती छोड्छ, त्यस पछाडि चाहिँ तपाईँको परिस्थिति यो हुन्छ।
तर भिजिट भिसा प्रकरणमा सत्तापक्षले प्रष्ट रूपमा भनिदिइसक्यो, गृहमन्त्रीको राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन।
नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले अलि अगाडि चाहिँ तपाईँको चाहिँ बोल्नु भएको छ कि त्यति बेला रवि लामिछानेको नाम आउने बित्तिकै नेपाली काङ्ग्रेसले राजीनामा माग्यो, नेपाली काङ्ग्रेस बुरुक बुरुक उफ्रियो। आज त्यही रोग, त्यही काल पल्कीको होइन आफ्नो पार्टीको नेतालाई पनि। अनि त्यति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरू मलेसियाको कानुन पढाउनुहुन्थ्यो। विश्वप्रकाश शर्माले मलेसियाको कानुन पढाए रवि लामिछानेज्यूलाई। मलेसियाको कानुनमा यो छ, किन ल्याउन सकिएन, हामी भयो भने 5 दिनभित्र 7 दिनभित्र ल्याउँछौँ। खै त 11 महिना भयो। 11 महिना भनेको कति दिन हो हेर्नुहोस्, करिब करिब 340 दिन भएन। अनि 7 दिनमा 15 दिनमा भनी भनी मलेसियाको कानुन पढाउने विश्वप्रकाश शर्माले अहिले आफ्नै पार्टीको गृहमन्त्रीज्यूलाई नेपालको कानुन पढाउनु पर्दैन, नेपालको अभ्यास पढाउनु पर्दैन। उहाँले हिजो मलेसियाको कानुन पढाएको होइन, उहाँले आज कुन धुलामा हुनुहुन्छ उहाँ? हिमाल चढेर त फर्किनु भयो होला होइन। त्यस कारणले गर्दाखेरि यो त हेर्नुहोस्, त्यो तपाईँको चाहिँ समय समयको बात हो, सबैलाई पर्याउँछ नि, पृथ्वी गोलो छ, त्यति बेला हामीले भनेका थियौँ। ठिक छ, अहिले रवि लामिछानेलाई गाड्नको निम्ति खाल्टो खनौ, तर त्यो खाल्टो तिमीहरूले यति ठुलो खन्यौ जुन खाल्टोमा रवि लामिछाने मात्रै होइन, यी सबै गाडिन्छन्। हामीले त्यति बेलै भनेका थियौँ। आज गाडिनु पऱ्यो कि परेन? गृहमन्त्रीज्यूले मैले बोल्न पाइनँ, मलाई बोल्न देऊ भनेर अहिले गएको आँसु चोर्ने हो। हिजो के गर्नुभएको थियो तपाईँहरूले? तपाईँ नै होइन हिजो बुरुक बुरुक उफ्रिएको, तपाईँले बोल्न पाउनुहुन्न, पहिला राजीनामा दिनुहोस्, पहिलो शर्त राजीनामा, त्यस पछाडि मात्र 18 मिनट भने होइन। अनि आज के भयो? त्यही कुरा उहाँलाई आउँदाखेरि मलाई अन्याय भयो, मैले बोल्न नै पाइनँ। अनि रवि लामिछानेलाई त तपाईँहरूले न्याय गर्नुभएको थियो त हिजो, अनि तपाईँलाई कसरी चाहिँ उहाँहरूले छुटकारा दिने? एकजनाको कुरो हो, 1 लाखको कुरो हो, यहाँ त 7 लाख, 7 लाख गइसक्यो नेपाली नागरिक आज बिचल्ली छ। कोही यौन शोषणमा परेका छन् हेर्नुहोस्, कोही घरासी कामदार छन्, कोही डिस्को डान्स बारमा नाच्न परेको छ, कोही चाहिँ तपाईँको सडकमा सुतेका छन्, कोहीले तलब पाएका छैनन्, कोही चाहिँ मालिकबाट चाहिँ तपाईँको चाहिँ यातना भइरहेछन्। यस्तो पनि गर्ने, अनि यसको छानबिन हुन पर्दैन? अनि सत्तापक्ष दुईटा दल, ठुला ठुला दल हामी हौँ, हामीले चाहिँ याकुलाले पेल्न पर्छ भनेर अहिले पेल्न खोज्ने प्रतिपक्ष कम छ। आम जनताले बुझेन अहिले यो कुरा। भिजिट भिसा प्रकरण भनेको मान्छे बेच्ने सङ्गठित अपराधको मुद्दा बनाइयो हो। के रवि लामिछाने सङ्गठित अपराध छ त्यहाँ? उनको कोही संलग्नता छ? प्रतिवेदनले भनेको होइन, कोही कतै संलग्नता भेटिएन सहकारीमा चाहिँ।
तर काङ्ग्रेस एमालेका नेताहरू रवि लामिछानेकै पालामा सबभन्दा बढी भिजिट भिसामा गए भन्न थाले नि त अहिले।
अब हेर्नुहोस्, त्यही भएर अनुसन्धान गरौँ न, 64 पछाडिका को को गृहमन्त्री थियो? हामीले फलानालाई गरौँ फलाना नगरौँ भनेका छौँ र 64 पछाडिका को को गृहमन्त्री थिए सबैको अनुसन्धान गरौँ। हेर्नुहोस्, एकजना प्रहरीको अफिसरले त बोलि नै सक्यो नि कि नारायण काजी श्रेष्ठको पालामा मैले कारवाही गर्न खोज्दाखेरि कारवाही गर्न दिएन, मेरो सरुवा गरियो। त्यस पछाडि रवि लामिछाने गृहमन्त्री भएर आए, म तुरुन्त गएँ दीपक बोहरा मार्फत गोप्य पत्र गृहमन्त्रीज्यूलाई बोले बुझाएँ रवि लामिछानेज्यूलाई, र तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गो अहेड भन्नुभयो भनेर त उहाँले बोल्नु भएको छ त प्रहरी अफिसरले। त्यति बेलाका प्रहरी अफिसर जसलाई अध्यागमनबाट नारायण काजी श्रेष्ठले सरुवा गर्नुभएको थियो। तुरन्त रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै उहाँलाई गो अहेड कारवाही गर्नुहोस् भनेर चाहिँ तपाईँको मलाई पठाउनु भयो भनेर त प्रहरी अफिसरले बोलिसक्यो नि। अनि हामीले खालि एउटा व्यक्तिलाई मात्र शङ्का गरेर हुन्छ भन्ने नै हो भने त अब त हेर्नुहोस्, जनताको अदालतबाट रवि लामिछानेले त क्लिन चिट पाइसक्यो, क्लिन चिट, कुनै पनि प्रकरणमा उनलाई भन्ने ठाउँ छैन। अब त्यसरी क्लिन चिट पाइसके। ल त छानबिन गरौँ न, 64 साल पछाडिको अझै अगाडि जाने हो भने 46 साल पछाडि के गरौँ? हेर्नुहोस्, त्यति बेला पनि हुन्थ्यो होला भिजिट भिसा।
होइन, आजको दिनमा बाहिर के हल्ला आयो भने रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ दिल्ली बजार सार्नुको अन्तर्य रासोपाले राजनीतिक लेनदेन गरो भन्ने कुराहरू आयो नि त भिजिट भिसा प्रकरणमा
हेर्नुहोस्, मैले तपाईँसँगैको अन्तर्वार्तामा आँखाबाट आँसु बरेर चुहाएर मैले, म जस्तो कठोर मान्छेले जब रवि लामिछानेलाई भेटेँ, त्यो टिनको टहरामुनि 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा, सर्पको घारीमा, र अर्को कुरो त मैले त्यहाँका स्थानीयहरूसँग वरिपरिका चाहिँ मान्छेसँग बुझेँ, त्यहाँ एकजना नेपालकै सबैभन्दा ठुलो एकदम खतरनाक सिरियल किलर पनि त्यही रहेछ, त्यही रहेछ जेलभित्र। कति तडपाएर यिनीहरूले त्यहाँ राखे। यदि उनी त्यहाँबाट फुत्केर गएर चाहिँ तपाईँको चाहिँ सुट गरेको भए के हुन्थ्यो? त्यस्तो चाहिँ तपाईँको चाहिँ आतताई ढङ्गले उनलाई त्यहाँ राखिएको छ। त्यसले गर्दा यो पाप रवि लामिछानेको आँसुले यिनीहरूलाई पोल्छ, निकिता पौडेलको आँसुले यिनीहरूलाई पोल्छ। मैले त्यति बेलै भनेको थिएँ। हेर्नुहोस्, जब मैले भेटेँ कि त्यसरी उनलाई त्यहाँ राखिएको छ। अरूलाई काठमाडौँको दिल्ली बजारमा एसीमा राख्न हुने, मजाले सुविधा सम्पन्न, भेट्ने मान्छे आउँदा पनि सोफामा मजाले बसेर तारे होटलको खानेकुरा लगाएर खाएर बस्न मिल्ने, अनि रवि लामिछानेलाई चाहिँ एउटा फ्यान पनि नदिने। हेर्नुहोस् त, त्यस्तो गर्मीमा एउटा फ्यान पनि नदिने, अनि कसरी उनीहरूले तडपाएका थिए। त्यस कारणले गर्दाखेरि मैले त्यो भनिसकेपछि बल्ल चाहिँ अहिले चाहिँ किन भन्दा उनले पनि खप्न सकेन, उनलाई अलिकति चाहिँ
निवेदन हालेर काठमाडौँ आएको भन्ने।
त्यो होइन, त्यो निवेदन हालेर चाहिँ उनले, किन राज्यले त उनलाई त अन्याय गर्यो नि। त्यो त हेर्नुहोस्, कैदी हुनु अथवा जेलमा पर्नु एउटा कुरो भयो, हेर्नुहोस्, अभियुक्त हुनु एउटा कुरा भयो, अपराधी हुनु एउटा कुरा भयो, मुद्दा टुङ्गेको छैन, हेर्नुहोस्। अनि उसको पहिलो शर्त त न्यूनतम शर्त त न्यूनतम मानव अधिकार हो नि, मान्छेले बाँच्न पाउनु पर्दैन। ठिक छ, मुद्दा पऱ्यो उनलाई, मुद्दा पनि त जीवितै भएर लड्न त पाउँछ होला नि, कि मर्नु पर्ने हो मुद्दा लड्दा लड्दै? यिनीहरूलाई शान्ति हुन्छ भने रवि लामिछाने मरिदिनु पर्ने हो। आज हेर्नुहोस् त, आम जनता गरिब दिनदुखी निम्ति रवि लामिछाने त भगवानै भएर निस्क्यो नि, वास्तवमा भगवानै भएन नि, आम दुखी गरिबको निमित्त त भगवानै थिए नि। हिजो यिनले भिजिट भिसामा मान्छे बेच्दा रहेछन्, तर उनले त उद्धार गरेका थिए नि। तपाईँ हामीलाई त्यो छर्लङ्गै छ नि त्यो इतिहास। त्यस कारण गरिब दिनदुखीको त रवि लामिछाने भगवानै रहेछन् नि। अनि यिनको सिन्डिकेट तोडिने भयो, अब यिनीहरूले कमाइ खान नपाउने भए, मान्छे बेच्न नपाउने भए, भ्रष्टाचार गर्न नपाउने भए, लुट्न नपाउने भए भइसके पछाडि अनि रवि लामिछाने ल त्यहाँ कोचेको होइन। अनि न्याय प्रणालीलाई हामीले सम्मान गर्नुपर्छ, तर नेपालको न्याय प्रणाली तपाईँ हामीले देख्यौँ होइन, देख्यौँ होइन, अहिले छर्लङ्ग भयो नि। किन भन्नुभएको रहेछ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले, किन बोल्नु भएको रहेछ पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली? भनेको त नेपालको न्याय प्रणालीमा पनि डिपली शुद्धिकरणको आवश्यकता रहेछ नि। देख्यौ देखेन? होइन भने सिङ्गो गाउँले हेर्नुहोस्, बम पड्केको देख्ने, अनि तिनलाई बोरामा हालेर, घाइतेलाई बोरामा हालेको छ, बोरा चटपटाएको छ, हेर्नुहोस् मान्छे चाहिँ तपाईँको चिच्याएको छ बोराभित्र, अनि लगेर भट्टामा हालेको सिङ्गो गाउँले देख्ने, अनि न्यायपालिकाले नदेख्ने, न्यायाधीशले नदेख्ने, प्रमाण भेटिएन। ल हेर्नुहोस्, अहिले त्यही आएको छैन। आम जनताको बोली होइन यो। अहिले मैले अहिले जे बोलिरहेको छु यो हाम्रो चाहिँ देशको चौथो अङ्ग सम्पूर्ण पत्रकारिताको नि यही भोइस छ, आम नागरिकको नि यही भोइस छ अहिले। अनि रवि लामिछानेलाई चाहिँ न उनले कसैको हत्या गरेको हो, हेर्नुहोस्, न बलात्कार गरेको हो, न क्रिमिनल एक्टिभिटी गरेको, न उनी टेरोरिस्ट हो, के हो क्या रवि लामिछाने? मान्छे बचाएको कारणले गर्दाखेरि जेल सजाय भोग्नु पर्यो हो। सहकारी पीडितको म आँसु पुस्छु भनेकै कारणले गर्दाखेरि, अठोट लिएकै कारणले गर्दा जेल जान पर्ने। अनि त्यो 87 अर्ब खानेहरू खोइ त, तपाईँले पनि त खोज्नु भएन। हेर्नुहोस्, खै राज्यले खोज्यो? सङ्घीय संसदमा त्यो विषय कहिले प्रवेश पायो? अहिले 11 महिना भयो त, खै 87 अरब, खै जीबी राई, खै अरू अरू। एकजना रवि लामिछानेलाई जेलमा पुर्याए पछाडि सम्पूर्ण सहकारी समस्या समाधान भयो, त्यो मानिदिनु पर्ने हो हामीले। त्यस कारणले गर्दाखेरि समस्या समाधान त भएन। अनि जब उनले जीबी राईलाई पक्राउ गरेर ल्याउन खोज्दै थिए, लोकेसन ट्र्याक गरिसकेका थिए, त्यस पछाडि अब यहाँ गुमराम जाने भयो। जीबी राईलाई नै झ्याप्प समातेर ल्यायो भने त अब जीबी राईको हेलिकप्टर चढ्नेहरू कति हो, जीबी राईसँग चुनाव खर्च लिनेहरू कति हो, हेर्नुहोस् कति पार्टीलाई चाहिँ तपाईँको चाहिँ उनले कार्यालयको भाडा खर्च तिर्थे, नेताहरूलाई कति हेलिकप्टर चढाए, यो सबै कुरा बाहिर आउने भइसके पछाडि अनि रवि लामिछाने ल्याएर कोचेको होइन, यो ग्रान्ड डिजाइन होइन। अनि आज कुनै पनि बाह्र भाइको तपाईँले ब्यानर देख्नुहुन्छ, जीबी राई यहाँ छ उहाँ छ, कहीँ देख्नुहुन्छ? जीबी राई जीवित हो कि उनी जीवित छैनन् कि के हो? ठगै भए पनि त नेपाली नागरिक त हो नि, राज्यले रेकर्ड राख्नु पर्दैन, खोज्न पर्दैन। अनि खोइ त आज। त्यस कारणले गर्दाखेरि यो त एक पाखे हो क्या, हेर्नुहोस् पाखे थियो। अहिले यो एक पाखे कुरा आम नेपाली जनताले बुझिसक्यो। त्यस पछाडिको अहिलेको परिस्थिति भएको रवि लामिछानेले पनि यो जुनसुकै चाहिँ तपाईँको चाहिँ जेलमा बसेकाहरूले पनि उनीहरूको त्यो संलग्नता हेरेर राज्यलाई गुहार्दाखेरि त्यो सुविधा पाउँछ। हेर्नुहोस्, र त्यो सुविधा अन्तर्गतको उनले त्यहाँ किन भन्दा उनले चाहिँ तपाईँको चाहिँ उनले पटक पटक भनेका छन्, मसँग पनि भने कि म त जति वर्ष पनि जेलमा बस्थ्यो होला, तर समस्याको समाधान हुन्छ त? जनताले त्यही ढङ्गले खबरदारी गर्छन्, जनताले यिनीहरूलाई सबक सिकाउँछन्, उनले त्यति बेला पनि भनेका थिए। तर त्यो 42 डिग्रीको तापक्रम, तातो हावा, टिनको छानामुनि लामखुट्टे घारी, सर्पघारी, त्यहाँमाथि अर्को सिरियल किलर छ त्यहाँ। अनि उनले चाहिँ तपाईँको चाहिँ आफूलाई असुरक्षित, हेर्नुहोस् जेलभित्र बस्नको निम्ति कुनै चाहिँ उनलाई प्रवाह छैन क्या, असुरक्षित जब कुनै पनि बेला हुने महसुस गरिसके पछाडि म काठमाडौँ सर्छु भनेर त्यो कानुन अनुरूपै उनले निवेदन दिँदाखेरि पाउने सेवा सुविधा अन्तर्गतकै सुविधा लिन चाहेको हो। जुन कुरा मैले उनलाई भेटेर आइसके पछाडि म त त्यहाँ आफै पनि चाहिँ तपाईँको चाहिँ आँसु बरेर झऱ्यो आँखाबाट, हेर्नुहोस् होइन, उनलाई भेटिसके पछाडि त्यस्तो ठाउँमा राखिएको, त्यस पछाडि उनले त्यो सेवा सुविधा लिएको। त्यस गर्दा अब यहाँ कतै चाहिँ साँठगाँठ होइन, लेनदेन गर्न पर्ने भए हिजो पनि त प्रश्न उठेको थियो, पत्रकारलाई मिलाउँ पत्रकारलाई मिलाउँ भन्छन् साथीहरू, म भन्छु किन मिलाउने? रवि लामिछानेले भने होइन, त्यही भएर नमिलाएको भएर खेदे होइन। नेपालको पत्रकारिता जस्तो बिग मिडिया हाउसहरू जस्तो ब्ल्याकमेलिङ गर्ने को छ अहिले? यहाँ त पत्रकारिता नाममा ब्ल्याकमेलिङ छ, आफू केही गर्न नपर्ने। हेर्नुहोस्, समयमा अडिट रिपोर्ट पनि पेस गर्न नपर्ने, हेर्नुहोस् प्रेस काउन्सिलमा रिन्यू पनि गर्न नपर्ने, बरु तपाईँहरू त बरु समयमै गर्नुहुन्छ सोसियल मिडिया चलाउनेहरू, तर ठुलालाई चाहिँ तपाईँको त्यो पनि नपर्ने। अनि उनीहरूले जे लेख्दा पनि हुने, बयानै नभएको मान्छेको बयान आयो भनेर छाप्दा पनि अनि ती मिडियाहरूको कालो सूचीमा राख्नु पर्दैन। अनि अरू सोसियल मिडियालाई त कालो सूचीमा राखेर देख्छौँ त हामी, साइबर क्राइमलाई देख्छौँ त। छविलाल जोशीको बयानै आएको रहन्छ, पछि प्रहरीले विज्ञप्ति जारी गर्न पर्यो, एउटा पत्रिकाले बयानै छापेको होइन। रवि लामिछानेकै ग्रान्ड डिजाइनमा सहकारीको पैसा टेलिभिजनमा ल्याउने भन्ने चाहिँ तपाईँको चाहिँ त्यति बेला भएको हो भनेर त्यो छाप्ने पत्रिकालाई राज्यले कारवाही गर्न सक्यो? जे पनि लेख्न पाउँछ पत्रकारिता आवरणमा। त्यस कारणले गर्दाखेरि हो यस्तो किसिमको अन्याय, चारैतिरबाट अन्याय नै अन्याय भइसके पछाडि अब उनले न्याय खोज्नको निम्ति होइन चाहिँ तपाईँको चाहिँ अदालतमा अझै पनि चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रिया अगाडि छ। हेर्नुहोस् होइन, उनले अझै पनि भनेका छन् म कानुनलाई मान्छु, अदालतको आदेश मान्छु, अदालतको आदेशलाई शिरोधार्य गरेरै म चाहिँ जेलमा गएको।
सहर्ष स्वीकार गरेर सोसल मिडियामा स्ट्याटस लेखेर गए। हेर्नुहोस्, स्ट्याटस लेखेर तपाईँहरू आउनुहोस् म जान तयार छु भन्दा त अन्तिम इच्छा सोध्यो। हेर्नुहोस्, यो कस्तो देश हो, जे गर्न पनि पाइन्छ मन नपऱ्यो भन्दैमा। अनि यसको भुक्तानी नेपाली जनताले 84मा एक एक गर्छ गर्दैन, अब गर्छ गर्दैन।
अनि
नेपाली जनता अब इमान बेचेर हेर्नु, झोला त म पनि बोक्छु क्या हेर्नुहोस्, तर म इमान्दारिताको झोला बोक्छु।
अब म यो झोलेको पार्टमा म आउँछु। त्योभन्दा अगाडि चाहिँ यो जसरी रवि लामिछाने कुरा उठाउनुभयो 84का कुराहरू, बालेन शाह पनि आजको दिनमा काठमाडौँ महानगरपालिकाभित्र एक्लो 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 एक्ल्याइए भन्ने कुराहरू आयो नि, एक्ल्याइए अथवा एक्लो बने आफै।
अब हेर्नुहोस्, हामीले डे फर्स्टदेखि नै भनेको बालेन शाहको काम कारबाहीलाई हामीले शिरोधार्य गरेको, क्या बात बालेन शाह, well done, go ahead, हामीले त्यति बेलै भनेको। चाहे सुकुम्बासीको समस्या म पहिला यसलाई व्यवस्थापन गर्छु अनि विस्थापित गर्छु भन्ने एजेन्डा होस्, हामीले गो अहेड भनेको त्यति बेला पनि। अर्को, जति बेला उनले फुटपाथ बढाउन थाले त्यति बेला पनि हामीले यो ठिक छ, अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्छ, त्यहाँ हिँड्ने पपुलेसनको आधारमा फुटपाथको चाहिँ चौडाइ बढाउन पर्छ, हामीले गो अहेड भनेको साथ दिएकै हो। त्यस पछाडि पार्किङको कुरा आयो, हामीले साथ दिएकै हो। फुटपाथमा पसल राख्नेहरूलाई हटाउने कुरा आयो, अहिले त्यति बेला फुटपाथै भनिन्थ्यो, अहिले त्यो फुटपाथका सबै व्यवसायी भए, मालिक भयो नि, साहु भएको छन्, साहुजी भन्नुपर्छ अहिले हामीले। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले त्यति बेला पनि भने हो गो अहेड। त्यस पछाडि फलचादेखि लिएर धार्मिक सांस्कृतिक मठ मन्दिर रङ्गनीदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ अरू ढुङ्गे धाराहरू उसले जसरी उत्खनन गरे हामीले गो अहेड भनेको। तर हामीले के भनेको थियो भन्दा जब वडा अध्यक्षहरूले उनको काममा अवरोध सिर्जना गर्न थाले, बालेनजी अब चाहिँ सोच्ने बेला भयो है, तपाईँको पनि अब खुट्टा तान्न सुरु भयो र तपाईँलाई पनि यिनीहरूले गरी खान दिँदैनन्। हेर्नुहोस्, तपाईँ यिनीहरूको अनुकूल हुनु भएन, तपाईँ यिनीहरूको अनुकूल नभइसके पछाडि अब तपाईँलाई दोस्रो रवि लामिछाने बनाउँछ। हामीले त्यति बेलै भनेका थियौँ। अब त बालेन शाहको पनि चेत खुल्यो होला नि, अब नयाँ मिल्नुपर्छ पर्दैन, अब ढिलो गर्ने हो कि राम्ररी सोचेर विचार गरेर यी पाँचजना जो नयाँ आएका शक्ति छ, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल, रवि लामिछाने, नेतृत्वको निमित्त तपाईँहरू पाँचजना बस्नु, जसले नेतृत्व गरे नै हुन्छ, पालो पालो नेतृत्व गरे पनि हुन्छ, कोही कतै छैन।
समस्या नेतृत्वको होइन, राजावादी जस्तो हुँदैन।
मलाई त रवि लामिछाने ज्यूले नै जेलमै मलाई के सन्देश पठाउनु भएको छ भन्दा कि अब नयाँ मिल्नुको विकल्प रहेन, मैले के त्याग्न पर्छ म त्याग्न तयार छु, उनले भनेका छन्। हेर्नुहोस्, अध्यक्ष नै चाहिन्छ उनले भनेका छैनन्। कुलमान घिसिङलाई बनाउँदा त झन् उपयुक्त उनले भनेका छन्। हेर्नुहोस्, मैले कुलमानजी पनि राष्ट्रिय राजनीतिमा आउने हल्ला छ, के गर्ने भनेर सोद्धाखेरि कुनै चाहिँ तपाईँको चाहिँ मलाई समस्या छैन, उहाँले नेतृत्व गर्दा पनि हुन्छ, तर नयाँ हामी मिल्न पर्यो र यी पुरानाहरूलाई विस्थापित गर्न पर्यो। अब बालेनले सोच्ने बेला आएको आएन, अब पनि ढिला गऱ्यो भने बालेन शाहको परिस्थिति के हुन्छ भन्नुहोस् त? वडा अध्यक्षबाट अवरोध, उपमेयरबाट त्यो किसिमको खबरदारी, स्टन्टले देश बन्छ। ल हेर्नुहोस्, सुनेन हामीले उपमेयरको कुरा। अनि कार्यकारीबाट के भयो? हिजो मात्रको निर्णय के भयो? उनको दाहिने हात जो चाहिँ तपाईँको चाहिँ प्रहरी प्रमुख थिए राजु पाण्डे, उनको आमा ब्रेन हेमरेज भएर हस्पिटलमा हुनुहुँदो रहेछ।
राजु पाण्डे,
यिनीहरू कति निर्दयी, त्यति नै बेला उनलाई निलम्बित गरिदिए। निलम्बन पनि कति? 6 महिना। हेर्नुहोस्, 6 महिना, एकैचोटि 6 महिना निलम्बन हुन्छ। एउटा सानो टेक्निकल त्रुटिकै आधारमा गल्ती भयो हजुर माफ पाऊँ भन्दाखेरि सकिँदैन। 1 महिना निलम्बन हुन्थ्यो होला, 15 दिन हुन्थ्यो होला, 6 महिना निलम्बन भनिसके पछाडि उनीहरूलाई त्यहाँ के के गर्नुपर्ने छ, के के मिलाउनु पर्ने छ, कहाँ कहाँबाट चुनाव खर्च उठाउनु पर्ने छ, हेर्नुहोस्, त्यो सबै सेटल गर्नको निमित्त होइन। अब बालेन शाह अब एक्लो भयो होइन, अब उनले सोच्नुपर्छ पर्दैन। उता कार्यपालिका बैठक खै भन्न थालिसक्यो उपमेयरको नेतृत्वमा, हेर्नुहोस्, भागेर हुन्छ भन्न थालिसक्यो। उता एमाले काङ्ग्रेस लपक्कै कार्यपालिका उनीहरूको बहुमत, हेर्नुहोस्, उता नगर प्रहरी समेत अब चाहिँ निलम्बनमा, अब अहिले अर्को नियुक्ति गरिहाल्यो आज नै। अब बालेन शाहले सोध्नुपर्छ पर्दैन।
अब बालेन शाहले अरू कुरा अहिले छोडौँ कि पुरानोहरू मिलेर हामीलाई सिद्ध्याउन लागे, त्यस कारणले गर्दाखेरि अरू मुद्दाहरूलाई यथावत राखौँ, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा र राष्ट्र निर्माण र देशभित्र रोजगारी सिर्जना गर्ने र चाहिँ तपाईँको चाहिँ देश समृद्ध बनाउने पक्षमा चाहिँ हामी एकजुट हौँ भनेर चाहिँ तीन सूत्रीय एजेन्डा लिएर अगाडि बढ्न पर्छ कि पर्दैन? अब अरू कुरालाई छोडिदिउँ न, मानवीय त्रुटि हुन्छ, हेर्नुहोस्, अरू कुरा छलफल गर्दै गरौँला, के बिग्रिन्छ? अनि सिद्धान्तै नमिल्ने, हेर्नुहोस् त, सिद्धान्तै नमिल्ने कोही कतै पनि क्या, हेर्नुहोस्, काङ्ग्रेस र एमाले लपक्कै, हेर्नुहोस्, जबकि उनीहरू निर्वाचनमा एकले अर्कालाई काटाकाट गर्छन्, कतिपय निर्वाचनमा त चाहिँ मारिएका पनि छन् कार्यकर्ताहरू, नेताहरू, हेर्नुहोस्, उनी र सत्ताको रसस्वादन गर्ने सन्दर्भमा राष्ट्रिय सहमति गरेर एक ठाउँमा आइपुगे। अनि त्यस्तो चाहिँ झगडा त रवि र बालेनको होइन होला, हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको टसल मिल्दै नमिल्ने, मिल्नै नहुने त कुलमानको पनि होइन होला, हर्क साम्पाङको पनि होइन होला, गोपी हमालको पनि होइन होला। आजसम्म कोहीबाट पनि देशलाई घात हुने त्यस्ता किसिमका कुनै पनि कदम त भएका छैनन् भनी उहाँहरू एक ठाउँमा आउनु पर्दैन। अब सोच्ने बेला भएन। त्यस कारण त म बालेन शाहलाई यहीँबाटै भन्छु, बालेनजी अब सोच्ने बेला भयो, ढिला भयो भने तपाईँको हालत पनि राजुनाथ पाण्डेको जस्तै हुन्छ।
त्यो चाहिँ उहाँले सोचनीय विषय। अब यही बिचमा चाहिँ नेकपा एमाले भित्र जुन खालको झोले ट्रेन्ड चल्यो नि, झोले किन यो झोलेमा गर्व गर्न थाले? झोले हुनेको होडबाजी पो छ त,
अब हेर्नुहोस्, यो झोलाको समेत अपमान भयो क्या, झोलाको अपमान भएन, झोला त हामी पनि बोक्छौँ नि, यसो पसलमा सामान किन जानु पऱ्यो भने झोला बोकेर जान्छौँ हामी, होइन?
झोलाकै अपमान।
अब त्यो झोलामा एक लाखे लाएर त्यो झोलाको पनि अपमान गरे। झोला त हाम्रो सारथी हो नि, हेर्नुहोस्, सामान किन्छौँ, झोला बोकिहाल्छौँ, बोकेर आउँछौँ, हेर्नुहोस्, सहयोगी चिज हो एउटा त्यो झोला भन्ने कुरा। तर झोलाको पनि अपमान गरेर झोले, म झोले, म झोले, म झोले भनेर चाहिँ तपाईँको चाहिँ अभियान चलायो। तर त्यो झोलाभित्र के के छ त? हुन त एमालेको महासचिवजीले प्रश्न पार्नुभयो, त्यो झोलाभित्र 7वटा चिजहरू छ, फलाना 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 भनेर। तर मान्छेले अर्कै भनेको छन् अहिले, त्यो झोलाभित्र के छ, किन झोले बन्न तयार भएको? त्यसमाथि पनि पार्टीभित्रबाट सबै त तयार भएनन्। फेरि ऊ गोकुल बास्कोटाले भनिसके म झोले होइन, हेर्नुहोस् प्रष्ट भन्दा नि, गाउँतिरको पनि कसैले त्यो झोले म झोले भन्न तयार भएको देखिया छैन कहीँ पनि। हेर्नुहोस्, मेरै गाउँतिरको पनि कसैले पनि हेर्नुहोस् त्यो म झोले भन्ने ट्याग चाहिँ तपाईँको चाहिँ राख्न तयार भएको छैन। अनि त्यत्रो चाहिँ तपाईँको कम्युनिस्ट पार्टी मार्क्स लेनिन माओ भन्ने, स्टालिन भन्ने, मदन भण्डारीको जब भन्ने, मनमोहन अधिकारी भन्ने, खै मलाई त कहिले पनि लागेन मदन भण्डारीले झोले बन्न कहिले पनि सिकाएनन्, मनमोहन अधिकारी कहिले पनि झोले बन्न सिकाएनन्, मान्छे बन्न सिक भनेको थियो उनीहरूले त। त्यो गर्दा मान्छे बन्ने हो कि झोले बन्ने हो? हेर्नुहोस्, झोला बोक क्या, तर इमान्दारिताको झोला बोक न, विवेकपूर्ण ढङ्गले झोला बोक, झोला नबोक होइन बोक, देशको झोला बोक, राष्ट्रियताको झोला बोक। त्यस कारणले गर्दाखेरि अब कुनै नेतालाई खुसी पार्नको निमित्त उनले गरेको जीवनभर गरेको सम्पूर्ण गल्तीको हेर्नुहोस् त्यो सङ्गालोले भरिएको झोला बोकेर झोले चाहिँ नबन। तिम्रा नेताहरूलाई के के ट्याग छ त्यो झोलाभित्र त त्यो होला, अनि तिमीलाई त त्यो भागमा परेको छैन होला, अनि त्यो भागमै नपरेको झोला किन बोकेर झोले बनाए क्या? कमसे कम त्यो रसस्वादन गर्नेहरूले त झोले भने होला, वरिपरिका दुई चारजनाले अभियानै चलाए, त्यही दिन चाहिँ तपाईँको चाहिँ पोस्टर टाँसे हिँडिहाले। तर त्यो आम जनताले विवेक गुमाउनुहुन्छ। त्यस कारणले गर्दा बोक्ने नै हो भने इमान्दारिताको झोला बोक, तर भ्रष्टाचार, लम्पट कार्यकर्ता होइन, यस्ता चाहिँ तपाईँको चाहिँ भएको झोलाको झोलेर चाहिँ नबोक, नबन। त्यस कारणले गर्दा यो अब उहाँहरूले किन यो गर्नुभयो, यसले उहाँहरूलाई कहाँ पुगायो हेर्नुहोस्।
होइन,
अहिले तपाईँ सुन्नु न, यसो चाहिँ विचार गर्दा फलाना कमरेड भन्दाखेरि अब के भन्ने, कज झिक्दिएर झोले कम झोले भन्ने, अब फलानु झोले भन्ने, झोले फलानु भन्ने, झोले फलानु भन्ने, हिजो त कमरेड फलानु भनिन्थ्यो नि।
अध्यक्ष गर्ने साथै
हेर्नुहोस् अब के भन्ने, झोले फलानु भन्न थाल्ने हो, क झिकेर झ थप्ने हो, त्यो के गर्न खोजेको थियो? त्यस कारणले गर्दाखेरि यो चाहिँ जो चाहिँ सोचनीय चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू छन्, सचेत कार्यकर्ताहरू छन्, जसले चाहिँ खालि सिद्धान्तमा राजनीति गर्छन् कि लम्पट भएर दासको राजनीति गर्दैनन्, दासको राजनीति नगर्ने र सचेत राजनीति गर्नेहरूले चाहिँ यो झोले ट्याग बोक्नु हुँदैन। हेर्नुहोस्
होइन, नेतृत्वले माथिबाट झोले भन्ने साथै हुर्र सबभन्दा पहिला मती छुटे कि क्या हो भन्ने शैलीले किन यसरी आक्रामक भएका त्यो झोले भनेर?
अब यस्तो यस्तो छ के, अब त्यो चाहिँ उहाँहरूको रोगै रहेछ कि नेताले भनेको कुरा मानिसके पछाडि भोलि टिकट पाइने कुरा होला, पार्टीमा प्रमोसन हुने कुरा होला, नेताको प्यारो भइने होला, नेताले नोटिसमा राख्ने होला, फलानुले त मैले भनेको कुरा मानेको थियो भनेर। हेर्नुहोस् त्यस कारणले गर्दा तछाड र मछाड भए। तर जबसम्म जनतामा विवेक भन्ने कुरा चाहिँ तपाईँको चाहिँ शून्य हुन्छ, जबसम्म कार्यकर्ताले विवेक गुमाउँछ त्यस पछाडि आफ्नो क्षमता र हैसियतले नेता बन्न सक्दैन, त्यस पछाडि नेताको दास बन्छ। त्यो नेताको दास बन्ने क्रममा चाहिँ यो ट्रेन्ड बढेको हो। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले जुन ढङ्गले अभियान चलाउनु भयो, यो अभियानले चाहिँ उहाँहरू आफैलाई चाहिँ तपाईँको चाहिँ अहिले खस्काएको छ। उहाँहरूकै कद घट्यो नि, हेर्नुहोस् कद घटेन। सामाजिक सञ्जालमा मासु भाते भनेका छन्, भ्रष्टाचारी भनेका छन्, फलानो काण्ड फलानो काण्ड फलानो काण्ड फलानो काण्ड भनेका छन्, अनि त्यो चाहिँ झोले भन्न थाले। अनि त्यस पछाडि होइन हाम्रो कार्यकर्ताहरू झोले भनिसकेपछि अलि निराश भए, अपमान महसुस गरे भनेर अनि पार्टीको अध्यक्षले नि म पनि झोले हो, त्यस कारण ती पनि झोले भन भन्न यो कति उपयुक्त हुन्छ। खै माओ जन्मिएको देशमा त कसैले पनि झोले भनेर हिँड्न परेको छैन। स्टालिन जन्मेको देशमा कुनै एउटा नेताले म झोले हो भन्नु परेको छ? म स्टालिनको झोले हो भनेका छन्? मार्क्सको झोले हो कहिले भनेको छ? माओको झोले कहिले भनेको छ? हामीले कहिले पनि सुनेनौँ। एङ्गेल्सको झोले कहिले भनेको छ? हामीले कहिले पनि सुनेनौँ। अनि यहीँ चाहिँ खै नभएको जात्रा हाँडी गाउँमा भने जस्तो क्या, यहीँ चाहिँ त्यो हुनुपर्ने। त्यस कारणले गर्दाखेरि राम्रो कर्म गरेर न झोले भन्नै पर्दैन त, असल कार्यकर्ता भएर आउँछ त। मदन भण्डारीले माइकिङ गरेर मेरो भाषण सुन्न आऊ भन्नु पर्थ्यो र त्यसै खुला मञ्च भरिन्थ्यो त रातको 8 बजेसम्म पुस महिनामा टक्क अडेर सुन्थ्यो त। कहिले मनमोहन अधिकारीले मेरो झोला बोक झोले हौ लम्पट हौ कहिले भन्न पर्यो? आउँथ्यो त मान्छे। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि फरक पार्टीका पनि मान्छे आएर सुन्थे, कम्युनिस्ट मात्रै होइन फरक पार्टीका पनि मान्छे आएर टक्क उभिएर सुन्थे, के भन्छन् नयाँ कुरा, के विचार ल्याउन खोजे, देशको लागि के गर्न खोज्दैछन् होइन भनेर मान्छे आएर सुन्थे। तर खै त अब अहिले 10 लाख चाहिँ तपाईँको चाहिँ 1 लाख कार्यकर्ता उतार्छौँ भन्यो भने कतिवटा सुन्ना झिक्न पर्ने हो। काठमाडौँ कब्जा भन्न पऱ्यो भने मान्छे घर कब्जा गरेर बस्छन्, कार्यकर्ता फर्केर चाहिँ कार्यक्रममा आउँदैनन्। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले यो केही नलागिसके पछाडि चाहिँ लगाएको चाहिँ यो अब उहाँहरूलाई त्यो हामीले चाहिँ तिक्रम गऱ्यौँ, हामी फेरि एकचोटि चाहिँ तपाईँको सफल हुन्छौँ यो भनी लागेको होला। तर त्यो पहिलो गाँसमा ढुङ्गा भयो, त्यो झोले अभियान सफल भएन। हेर्नुहोस् स्पष्टीकरण दिँदा दिँदा हैरान छ अहिले नेताहरूलाई। हेर्नुहोस् त उता कार्यकर्ता मान्दैन झोले भन्न, यता नेताहरूलाई स्पष्टीकरण दिँदा दिँदा हैरान छ, झोलाभित्र यो छ क्या, त्यस कारण झोले हो भन्दा नि होइन हामी पत्याउँदैन, त्यहाँ त वाइट बडी छ, त्यहाँ गृहबन्धु छ, त्यहाँ चाहिँ तपाईँको त्यो यति छ, ओम्नी छ, बालुवाटार छ, बाल मन्दिर छ, बाँसबारी छ, यसरी भन्न थालेका छन्। अब पत्याउँछन् जनताले। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले नेताले लिडिङ गर्न पर्ने थियो, नेतृत्व चुके पछाडि उसले कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ स्थान पाउँदैन। जति ढाँट र छलकपटको राजनीति गरे पनि एउटा ढाँटलाई चाहिँ तपाईँको चाहिँ सही हो भन्नको निम्ति अर्को 1000 ढाँट गर्नुपर्ने हुन्छ, अहिले त्यो भइरहेको छ। त्यस कारण त यो झोले अभियान त्यसरी नै चाहिँ तपाईँको चाहिँ अब हिजो त्यो बा ब्रान्ड त केही समय चल्यो हेर्नुहोस्, तर त्यो बा ब्रान्ड जस्तो यो झोले ब्रान्ड चाहिँ चल्नेवाला छैन।
अब अन्तिममा अग्नि सापकोटा विरुद्ध ज्यान मुद्दामा अनुसन्धान हुने गरेर सर्वोच्च अदालतले फैसला गरिदिएको परिस्थिति छ।
अब यो प्रकरण द्वन्द्वकालीन विषय थियो, 13 वर्षदेखि लिङ्गरिङ भएको पनि कुराहरू थियो। अब यो प्रकरणलाई माओवादीले कुन रूपमा लिन्छ र यसमा अब आगामी दिनमा राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ?
अब हेर्नुहोस्, यहाँ धेरै राजनीति चाहिँ तपाईँको चाहिँ खिचातानी, अब यो आफ्नो काण्डसँग अर्का काण्ड मिलाउने, सत्तापक्ष प्रतिपक्षको काण्डको म्याच फिक्सिङ गर्ने, लेनदेन गर्ने नीति अन्तर्गत यो अगाडि बढेको हो कि भन्ने पनि एउटा कुरा। तर अर्को कुरा अदालतले गरेको निर्णय चाहिँ हामीले बोल्न पनि मिलेन। फेरि ढिलै भए पनि कि कुमार लामाले अब न्याय पाउँछन् भन्नुपर्छ हामीले कि उनीको चाहिँ ज्यान गएको छ त्यति बेला। र अर्को कुरा भनेको यो सबै भएको माओवादीकै कारणले हो। हेर्नुहोस्, अहिले माओवादीले काङ्ग्रेस एमालेलाई चाहिँ दोष देखाएर हैन यो चाहिँ शान्ति प्रक्रिया टुङ्ग्याएनौ, टिआरसी विधेयकका कुराहरू हैन चाहिँ तपाईँ बेपत्ता आएका कुराहरू जो छ यो चाहिँ नटुङ्ग्याउनु र शान्ति प्रक्रियालाई चाहिँ नटुङ्ग्याउनुको मुख्य कारक र बाधक भनेको माओवादी हो। 64 सालमा त्यत्रो पार्टी थियो, ऊ खालि कतातिर लाग्यो भन्दा घरपेटी पस्नतिर लाग्यो, सुन तस्करी गर्नतिर लाग्यो, जनयुद्धमा लुटेको पैसा सेटल गर्नतिर लाग्यो, काठमाडौँ आइसके पछाडि टाउकोमा जेल लाउनतिर लाग्यो, खुट्टामा लुइस बेटनको जुत्ता लाउनतिर लाग्यो, हेर्नुहोस् हातमा रोलेक्स घडी 16-16 लाखको लाउनतिर लाग्यो। त्यसपछि उसले जनयुद्धका सबै मुद्दा बिर्सियो। उसले त्यति बेला यो सल्टाउन पर्थेन। ठिक छ, राज्य पक्षबाट पनि गल्ती भएको छ, तत्कालीन विद्रोही पक्षबाट पनि गल्ती भएको छ। गल्ती त एक पक्षबाट मात्रै छैन, त्यो त हामीले देखाएको छौँ। दुवै पक्षबाट आततायी घटनाहरू भएका छन्। जिउँदै गाड्ने कुरा त राज्य पक्षबाट पनि भएको छ नि त्यति बेला, भएको छैन। निकालेन पछि कङ्काल, मानव कङ्काल निकाल्यो कि निकालेन? माओवादी भनेको नि त नेपाली नागरिक हो। यसरी नागरिकलाई आततायी ढङ्गले मार्न पाइन्छ? अनि सेना भनेको पनि त सुरक्षाकर्मी भनेको नि त नेपाली हो, अनि घाँटी रेट्न पाइन्छ माओवादीले? शिक्षकलाई गोली ठोक्न पाइन्छ? यस्ता घटना त भएको छन् त्यहाँ फेरि। अनि पीडितले न्याय त पाउनै पर्छ। यो सन्दर्भमा उहाँहरूले त्यति बेला नै प्रचण्ड 3-3 पटक प्रधानमन्त्री भए, बाबुराम भट्टराई समेत पनि प्रधानमन्त्री भए, यिनीहरू कानमा तेल हालेर बसे। खालि के गर्न थाले भन्दा उपत्यकाको खाली जग्गा मिलेको, चार किल्ला मिलेको जग्गा कसरी आफ्नो नाममा पार्ने, ठुला ठुला महल कसरी बनाउने, अनि कसरी चाहिँ तपाईँको चाहिँ नवसामन्ती बन्ने, नवधनाढ्य बन्नेतिर लागे। मुद्दालाई थाती राखे। आज माओवादी कमजोर भयो, अब सत्तापक्षले हान्छ यिनीहरूलाई, बजाउँछ नि, अब बजाउँदैन, बजाउँछ। अब सहनुको विकल्प छैन माओवादीले, अब सहनुको विकल्प छैन। त्यही यो मुद्दा त पहिले टुङ्ग्याउनु पर्ने हो। उनी मुद्दा पर्दा पर्दै दुई तीनपल्ट मन्त्री भए, सभामुख भए। हेर्नुहोस्, अब नेपालको न्याय प्रणाली पनि कस्तो हो फेरि, जहिले पनि पेशी चढ्ने, हेर्न नमिल्ने, हेर्दा हेर्दै हेर्नुहोस् के भएको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि हो। हामीले अदालतले यतिखेर यो गर्यो भन्ने ठाउँ छैन। अब अदालतले प्रक्रिया अन्तर्गत गरेको होला अथवा के अन्तर्गत गरेको छ त्यो उसैले जानोस्। तर माओवादीले चाहिँ यो दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको। अब पाउँछ दुःख, बिस्तारै बिस्तारै लाइन लाएर जेल जानुपर्छ, पर्दैन जानु परेन, सुप्रिम कमान्डरसम्म जानु परेन अब।
हजुर, सबै नेता 5000को जिम्मा छ।
अनि जिम्मा छ, बोलेको छ, हेरौँ 76 सालको माघे गते डेटै कण्ठ छ, यी टुडीखेलमा उभिएर बोलेको छ। होसियार बोल्न हुन्छ, उत्ताउलो हुनुहुन्छ। उत्ताउलो हुँदाखेरि के हुन्छ? उत्ताउलो हुँदा प्रचण्ड हुन्छ, उतान्डा लाग्छ नि, अब लाग्दैन। उ त्यो बेला शान्ति प्रक्रिया टुङ्ग्याएन, दुई तीनपल्ट प्रधानमन्त्री हुँदाखेरि टुङ्ग्याउनु पर्दैन। रुकमाङ्गन कटुवालसँग कुस्ती खेलेर बस्यो, हेर्नुहोस्, अनि सकिँदैन। सेनालाई छोए पछाडि के हुन्छ? अनि आज के भयो? त्यस कारणले गर्दाखेरि किन चाउरिस मरिच आफ्नै रागले, अब चाउरेर बस्नु पर्यो। अब अदालतको जे आदेश आउँछ त्यसलाई शिरोधार्य गर्ने हो, जेल जा भने जेल जाने हो। हेर्नुहोस्, अब अरू कुन सजाय भन्छ त्यो सजाय भर्नु तयार हुने हो, त्यसको विकल्पै छैन।
हस् हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।